उनका चाहिँ समर्थकहरूलाई तितो लाग्ला, तर सत्य यो नै हो। त्यो जसले चाहिँ अहिले हाई हाई रवि दाई भनेर चाहिँ तपाईँको चाहिँ हुटिङ गरिरहेका छन्, उनीहरू पनि शोषणमा परेका छन्, दमनमा परेका छन्। ठगलाई ठग नभनेर के हेर्नु, तपाईँले भन्नुभयो नि चोरबाट चाहिँ निकाले भनेर भन्नु होइन। अनि त्यसो हो भनेदेखि त त्यो जजले भनेको छ, उहाँहरूले के कानुन पढ्नु भएको छ? उहाँहरूसँग चाहिँ त्यो ल्याएका छ रविलाई छुटाउने? कानुन पढ्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँको डिग्री हासिल गर्नु पर्यो। अनि एउटा त्यसका पनि चाहिँ तपाईँको चाहिँ केही मापदण्ड हुन्छन्, त्यो मापदण्ड चाहिँ पुरा गरेर चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ न्यायाधीशमा नियुक्ति हुन पाइन्छ। अब यिनीहरूको चाहिँ कुकर्मले 84मा रवि जस्तै एउटा के शिशिर खनाल भन्नेले चाहिँ बोलेछन् हिजो पक्का होइन, 190 सिट भनेछन्। अनि यिनको चाहिँ पढाइको डिग्रीको चाहिँ के हो अरे स्तर? लोभ लालच देखाएर भोलि चाहिँ हाम्रो सत्ता आयो भने हामी यसो गर्छौँ, तपाईँहरूलाई चाहिँ ठाउँ दिन्छौँ भनेर चाहिँ तपाईँको चाहिँ अनेक तरिकाका तिकडम चलाएर चाहिँ चुनाव जिते जस्तो चाहिँ 84मा हुन्छ भन्ने सम्झाएका छन् यी नयाँ ठगहरूले। यिनीहरूको इथिक्स के हो, मलाई कृपया त्यो बताइदिनुहोस् त तपाईँले। रवि लामिछाने मलाई यही अचम्म।